मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, सबैजनाले भिडियो हेरिदिनु होला है त। बारीतिर झर्दै गरेको अवस्था साथीहरू, यहाँ मैले बारीमा के के रोपेको छु हेरिदिनु होला। यहाँ सागको बिजन छरेको छु, यहाँ साग रोपेको छु, बर्खे साग खाने बेला भएछ यतिको। बर्खामा त पानीले कुटेर के बिँहरू फल्दैछ हल्का फुल्का। मकैहरू, सिमीहरू छ, सिमी पनि फल्दैछ अलिअलि, फर्सी छ, डल्ले खोर्सानी फल्दैछ है गाइजहरू, अलिअलि हरियो खानु टोक्नुलाई दामी हुन्छ। मकै पनि फल्दैछ भर्खर। इस्कुसको बोट भर्खर लरिँदैछ, फलेको छैन साथीहरू। चियाको सिजन पनि हुँदैछ, अस्ति टिपेर पलाएकै छैन। टमाटरको बोटहरू, रुख टमाटरले फल्दैछ साथीहरू, चिचिलो लागेछ, कोही कोही अलिक ठुलो छ, अलिक ठुलो छ बोट चाहिँ, तर मरिसके जस्तो छ। ए यहाँ चाहिँ लटरम्मै फलेछ है साथीहरू, हरियो छ रुख टमाटर। पाक्दा चाहिँ यस्तो हुन्छ, पाक्दा चाहिँ यस्तो हुन्छ, एउटा पाकेछ। हरियै छ यिनीहरू त पाक्नु अझै नै टाइम लाग्छ। ए यहाँ भर्खर टमाटरको बिरुवाहरू रोप्दैछु, यो साल अब अर्को साल फल्छ कि। रुख टमाटरको बिरुवाहरू सारेको साथीहरू हेरिदिनु होला। गाउँघरको यस्तै छ काम कुरो। बिँ पनि रोपेको छु। ए सिमीको बोट चाहिँ भयङ्कर आएछ, फल्नु चाहिँ खै त हौ खासै छैन त। बिँहरू पनि अलिअलि फल्दै रहेछ। यहाँ पनि एउटा पाकेछ। इस्कुसको मुन्टाहरू, बिँ पनि खासै मजाले त फलेको रहेन, सानो सानो भए पनि यसो टिप्दैछु साथीहरू। बिँ कसलाई मनपर्छ बिँ? मलाई चाहिँ साह्रै मनपर्छ। प्रेसर हुनेलाई बिँ राम्रो अरे खानको लागि। यस्तै छ, मेरो चाहिँ प्रेसर छैन र पनि मनपर्छ। साथीहरू बिँ टिपाइ हुँदैछ है।
ल है साथीहरू, सब्जी टिप्दा टिप्दा गर्मी भएर पसिनै आयो। घाम लागेछ, मजाले लागेको छ। साथीहरू हेर्नुहोस् है, बिँ टिपेँ, मेरो बारीमा फलेको साग टिपेँ, रायो साग बर्खाको छिद्रै छिद्र पारेछ हौ किराले। अनि यो लट्टे साग भयो, यो इस्कुसको मुन्टा भयो, बेथु पनि छ, बेथुको एक दुईवटा। सबै टिपेर अब लागेको, घरतिर लागेकै साथीहरू। मेरो भिडियो हेरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट सेयर गरिदिनु होला है त। धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। ल यस्ता गाइजहरू, अघि खाली झोला बोकेर आएको थिएँ, अब भरि पारेर घरतिर लागेँ। Thanks for watching.